राजतन्त्र जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
गणतन्त्र मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
दुधबाट झिँगा मिल्काए झैँ 72को संविधानलाई मिल्काउने छ। 47 सालको संविधानमा घोषणा गरेर यो मुलुकलाई बचाउन नेपाली जनता अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
नेपाली जनता के भन्छ?
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हामीले 62 63को आन्दोलनपछि 15 वर्षसम्म धैर्यतापूर्वक गणतन्त्रलाई हेऱ्यौँ, भोग्यौँ, देख्यौँ, तर यो मुलुकलाई जुन प्रकारको आश्वासन दिएको थियो, त्यो मुलुकका जनता यो देशका राज्य सत्ताका मालिक हुनेछन् भनेर जुन भनेको थियो, जनताको शान्ति सुरक्षा हामी कायम गर्छौँ भनेको थियो, राष्ट्रको सार्वभौम सत्तामाथि आँच आउन दिँदैनौँ भनेको थियो। 2072 सालको संविधान लागू भएपछि आदरणीय जनसमुदाय मुलुकको राष्ट्रियतामाथि कालो बादल मडारिएको छ। हाम्रा सीमा मिचिएका छन्। नेपाली दिदीबहिनीहरू दिनको दिन बलात्कार भइरहेका छन्। शान्ति सुरक्षा अमन चैन खलल भइसकेको छ। छिमेकी मुलुकहरूसितको सम्बन्धमाथि खाडल पैदा भइसकेको छ। त्यसैले जनसमुदाय 72 सालको संविधान पूर्ण रूपमा असफल भइसकेको छ। साथीहरू, हाम्रा केन्द्रीय संयोजक श्री किशोरी महतोजी आइसक्नु भएको छ। यहाँहरूलाई म माइक हस्तान्तरण गर्दै उहाँलाई हजुर। साथीहरू, हामीले 72 सालको संविधान हाम्रो रहर होइन। हाम्रो मुलुक असफल हुन लागिसक्यो। यो मुलुक बचाउने अब कुनै शक्ति छैन। नेपाली जनताले मात्र अब देश बचाउन सक्छ। सम्पूर्ण राष्ट्रवादी, प्रजातन्त्रवादी सम्पूर्ण साथीहरू यदि अब जाग्दैनौँ भने यो देश विघटनतर्फ गइसकेको छ। यो देश नेपाल रहेर रहन सक्दैन। त्यसैले यो मुलुक नेपाल रहे हामी रहने हो। कहाँ रहौला हामी, हामी देशै नरहे कहाँ भनौला हामी देश नरहे नेपाली भन्ने। साथीहरू, 62 63 पछि सिपाही धीरा सरकारले राजा र राजसत्ता भनेको सत्ता र भत्ताको लागि हुँदैन, देश र जनताको लागि हुन्छ, देश र जनताको पक्षको लागि हुन्छ। यदि साँच्चीकै जनताले राजसत्ता नमागेको हो, गणतन्त्रै मागेको हो भने मेरो यस देश र मेरा देशका जनतालाई सुरक्षित राख्नु भनेर हुकुम बक्स भई एउटा ठुलो विश्वको ऐतिहासिक त्याग गरिबक्सेको थियो। तर साथीहरू, यी गणतन्त्रवादीहरूले महाराजधिराजको त्यो त्यागको अवमूल्यन गरेर त्यसको कुनै पनि प्रकारको उ गर्न सकेन। त्यसैले आज 2047 सालको संविधान घोषणा गर्न नेपाली जनताको आवाजलाई हामीले बुलन्द गर्न हेटौडामा हामीले विशाल र्यालीको आयोजना गरेका हौँ। दुधबाट झिँगा मिल्काए झैँ 72को संविधानलाई मिल्काउने छ। 47 सालको संविधानमा घोषणा गरेर यो मुलुकलाई बचाउन नेपाली जनता अगाडि बढ्नेछ भन्ने यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। साथीहरू, अब म आह्वान गर्न चाहन्छु, 3 करोड नेपाली जनता नेपालको झन्डा बोकेर सडकमा आऊ। साथै म नेपाली सेनालाई पनि जनताको निर्देशनलाई सिरोपरि गरी देशको सार्वभौमिकता बचाउनको लागि जनता र सेना मिलेर अब 47 संविधान टेकेर मुलुक जोगाउनु पर्छ भन्दै म सम्पूर्ण जनतालाई, नेपाली सेनालाई आह्वान अनुरोध गर्दै।
बिस्तारै एकदम स्लो। हाम्रो किशोरी महतोले अब यो र्याली उद्घाटन गरिसक्नु भएको छ। बिस्तारै अब हामी यसमा हिँड्ने साथीहरू 5 मिटरको दूरी कायम राखेर हामीले यो र्याली अगाडि बढाउनु छ। साथीहरू, 5 मिटरको दूरी, मोटरबाइक र बाइक बिचको दूरी 5 मिटर हुनुपर्नेछ। हाम्रो किशोरी केन्द्रीय संयोजक श्री किशोरी महतोज्यूले यो र्यालीको पुनः उद्घाटन गर्नुभएको छ। अब हामी एकदम समय साथीहरू एकदम धैर्यताका साथ हामी अगाडि बढ्नेछौँ।
देखियो कि दुई लाइन बनाउनु साथी, यो गाडीमा दुई लाइन बनाउँदै अगाडि आउनु त, किन सबै अगाडि आउनु त? यो बिचमा ग्याप देखियो हाम्रो, यहाँ बिचमा ग्याप देखियो। यो हाम्रो यो पैदल यात्री साथीहरू पछाडि, यो गाडीभन्दा पछाडि पैदल यात्री साथीहरू यो गाडीभन्दा पछाडि बस्नु गर्नुहुन्छ। पैदल यात्री साथीहरू गाडीभन्दा पछाडि बस्नु।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।
सम्पूर्ण राष्ट्रवादी शक्ति एक हौ। 2047 सालको संविधान पुनर्स्थापना गर। राष्ट्रवादी शक्ति एक हौ। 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 हिन्दू धर्म हिन्दू राष्ट्र अनि हाम्रो राजा।
हेलो, म
जनता के भन्छ?
राजतन्त्रले भन्छ।
नेपाली जनता के भन्छ?
राजतन्त्रले भन्छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश,
प्राणभन्दा प्यारो छ। 2047 सालको संविधान लागू गर, 2047 सालको संविधान लागू गर। 2072 को संविधान खारेज गरौँ, 2072 सालको संविधान खारेज गरौँ। 2047 सालको संविधान लागू गर। मेची काली के भन्छ? मेची काली के भन्छ? मेची काली के भन्छ? 2047 सालको संविधान लागू गर, लागू गर। 2047 सालको संविधान लागू गर। 2072 को संविधान खारेज गरौँ। 2072 को संविधान खारेज गरौँ।
मेची महाकाली हल्ला छ, राजा ल्याउने सल्लाह छ। मेची महाकाली हल्ला छ, राजा ल्याउने सल्लाह छ। नेपाली जनता एक हौ,
नेपाली जनता एक हौ,
नेपाली जनता एक हौ,
मेची महाकाली एक हौ।
हाम्रो राजा एक हौ,
नेपाली जनता के भन्छ?
हाम्रो भाषा
नेपाली जनता के भन्छ? 2047 सालको संविधान खारेज गर, लागू गर।
2047 सालको संविधान पुनर्स्थापना गर,
पुनर्स्थापना गर, पुनर्स्थापना गर।
हाम्रो राजा हाम्रो देश,
सर्वप्रथम तपाईँहरू सम्पूर्णलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण साथीहरूलाई जय राष्ट्रवाद।
हाम्रो भाषा हाम्रो देश। 72 संविधान खारेज गर, 72 संविधान खारेज गर।
2047 सालको संविधान लागू गर। 2047 सालको संविधान पुनर्स्थापना गर। 2072 को संविधान खारेज गरौँ।
सम्पूर्ण राष्ट्रवादी शक्ति